हाम्रो टनेला खेती देख्नुहुन्छ। हाम्रो एकदमै अनुभवी पुरानो कृषक दाई हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ उहाँ। काठमाडौँमा टनेला खेती गरेर निकै राम्रो कमाउनु भएको छ उहाँले, हैन?
धन कमाइएन, ऋण मात्र
अनुभवको कुराहरू हामी केही सोध्नेछौँ दाईलाई। ए मटर रहेछ यो, फलेको रहेन रहेछ नि दाई, कहिले फल्छ त हौ यो?
फलिसक्यो।
के छ दाजु, आराम कुशल हुनुहुन्छ?
हजुर आरामै हजुर, बाई बाई।
तपाईँ अनि यो कति भयो हजुर यो टमाटर लाउनु भएको?
यो मैले लगाएको, यो चैतमा लगाएको हो।
चैत भन्छ अहिले के महिना, कति महिना? चैत वैशाख भने एक वर्ष भइसक्यो क्या हो?
छैन, अब
भएको छैन? यसले तपाईँलाई योचोटि के गरौँ, घाटा गऱ्यो, घाटा नाफा के गरौँ?
यसले अलिकति टिपाइ ढिलो भएर मात्रै नभए यो नाफै हो।
हजुर,
अब यसपालि भाउमा त चरमचुली आएको हो होइन।
अब नयाँ कृषकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, यसमा भविष्य छ कि छैन?
यसमा अब मिहिनेत चाहिँ भयङ्कर गर्नुपर्छ है।
हजुर हजुर,
तर नयाँ कृषक साथीहरूलाई म के भन्छु भने माटो तपाईँ नयाँ लिनुहोस्।
हजुर
2 वर्ष तपाईँलाई औषधि पानी गर्नु पर्दैन माटो नयाँमा।
हजुर
पुरानो माटो भएपछि यो गोलभेडा अमिलोको कारणले फेदमा अमिलो माटो अमिलिन्छ।
हजुर
अमिलेपछि गोलभेडा धेरै लामो समय फलाइदिँदैन, फलाइदिए पनि कम दिन्छ।
हजुर हजुर
अब पहिलो साल र दोस्रो साल चाहिँ जति गोलभेडा फलाउनु त्यति बेला फल्छ। तर त्यति बेला फल्दा चाहिँ के हुन्छ भने लगानी चाहिँ उठाउँदा उठाउँदै त्यो ठिक हुन्छ। अब मिहिनेतलाई पनि दिनु पऱ्यो, कर्मचारीलाई पनि दिनु पऱ्यो, आफूले पनि यसो नुन पानी खार्नु पऱ्यो। अनि टनेलको, बाँसको, के प्लास्टिकको अनि त्यो बनाएको गर्दाखेरि अलिकति तपाईँलाई त्यो पहिलो सालै उक्सिनु सकिँदैन। अब तपाईँको 2-3 वर्ष उक्सिने बेलामा फेरि माटो अमिलो हुन्छ, त्यसमा माटोमा चङ्खो गर्नुपर्छ।
हजुर, माटोमा
त्यसलाई चाहिँ अब राम्रोसँगले तपाईँको चाहिँ माटो अमिलोपनको त्यो औषधिहरू ल्याएर माटो चेक गरेर चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ राम्रो फाइदै हुन्छ।
हजुर,
तर भरिसके आफ्नै परिवार धेरै छ भने चाहिँ त्यस्तोले चाहिँ भयङ्कर फाइदा हुन्छ। एकजना बेच्ने पनि बस्यो, अरू यहाँ घरमा काम गर्ने भने झन् त्यो सबै फाइदा।
त्यो चाहिँ फाइदा होइन। अनि तपाईँले यहाँ कतिजनालाई रोजगार दिनुभएको छ हजुर?
तपाईँको चाहिँ मैले त बर्खामा 4 जनालाई दिन्छु, अहिले एकजना चाहिँ छ,
हजुर, अहिले चाहिँ नियमित रूपमा एकजना गरिराख्नु भएको छ।
एकजना चाहिँ हुन्छ।
ठिकै छ। तपाईँ भनेपछि नयाँ कृषकहरूलाई मेहनत गरौँ भने यहाँ कृषि क्षेत्रमा पनि भविष्य छ, कोरिया यहीँ बनाउन सकिन्छ भन्ने सन्देश हो।
ए भविष्य छ अहिलेसम्म। हिजो अस्तिसम्म अब तपाईँको चाहिँ नि 100 रुपियाँ केजी हामीले बेचिरहेको थियौँ।
हजुर हजुर
अब आज चाहिँ घटेर अब तल त्यो कालीमाटीको रेटले बेच्नुपर्छ हामीले चाहिँ।
हजुर हजुर
त्यो बेच्दा पनि आज 65 रुपियाँ छ आज लास्ट।
हजुर हजुर हजुर।
अनि त्यसो गर्दाखेरि तपाईँको गोलभेडाको 30 रुपियाँभन्दा उँधो लागेन भने घाटो छैन।
भनेपछि दाइ यो जुन टनेला खेती भन्छन् पहाडतिर त अब यो त्यति धेरै राम्रो चलन छैन, यो पुगेको छैन। तर टनेला खेती र बाहिरी खेती गर्नुमा, जस्तै टनेला विदाउट टनेला बेगर चाहिँ बाहिरी मात्रै त्यसै बारीमा लाउने खेतीमा कुन फाइदा छ? यो फाइदा हो कि त्यो फाइदा हो?
अब ठाउँ अनुसार हुन्छ। यो ठाउँमा चाहिँ बाहिरी खेती काम छैन, यो काठमाडौँमा चाहिँ अनिवार्य टनेलामा मात्रै ठिक छ।
टनेला अनिवार्य छ।
अब बाहिर तपाईँको पाँचखाल भयो, उता पोखरातिर भयो, कता कता पहाडी इलाका तुसारो नपर्ने ठाउँतिर पऱ्यो भने चाहिँ अब वात्त यो पाँचखालतिर त तपाईँको यति बेला निकालेको अबदेखि सुरु गर फल्नु, यति बेलादेखिको जेठसम्ममा उनीहरू उक्सिसक्छ।
पहाडी इलाका। हजुर।
के को टनेल चाहियो?
भनेपछि तर टिकाउको हिसाबमा हेर्दाखेरि जुन फल टनेलामा भित्रमा भएको टमाटरले लामो समय फल दिँदो रहेछ, तर चाहिँ बाहिरी भएकोले चाहिँ सरदर 3-4 त्यो चाहिँ गइहाल्छ, 3-4 महिनामा गइहाल्दो रहेछ।
हो त्यो पानी परेपछि गयो, त्यो गयो गयो गयो।
लगभग यसले त फल आम्दानी त 6 महिना त अनिवार्य हो नि,
तर 6 महिना 9 महिनासम्म टिपिन्छ।
9 महिनासम्म टिपिन्छ। ल
अनि तपाईँको चाहिँ नि अब वर्षै दिन लगभग नयाँ माटोमा फलाउने मै हो, पछि फागुनमा फाँड्ने।
हजुर
अब यो साल पनि अब यो सबै गोलभेडा पाकिसक्दा हेर्नुहोस् त, यिनीहरू अब यहाँ छ नि, यो हेर्नुहोस् यिनीहरू यहाँ हेर्नुहोस्, यो गोलभेडाहरू पाकिसक्दा अब यिनीहरू पाकिसक्दा यी हेर्नुहोस् त, ल यसरी गोलभेडा छ, यी देख्नुभयो।
हजुर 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 हजुर, एकदमै राम्रो फलेको रहेछ ल।
ल माघ 10 गते भयो आज।
आम्मामामा,
अनि यो पाकिसक्दा तपाईँको यो पाक्नलाई त अब 2 महिना अझै 1 महिना लाग्छ, लाग्दैन?
लाग्छ लाग्छ।
यो अब फागुनसम्मको फलाइ हो यो।
यो कुन जातको टमाटर हजुर? कुन जातको टमाटर लाउँदा सिर्जना सबै यो सबै ठाउँमा मिल्छ हजुर?
यो सिर्जना हो, सबै सिर्जना।
यो
यो रानिया सिर्जना सबैतिर मिल्छ।
सबैतिर पहाडी इलाका मधेसमा यस्तो साह्रै राम्रो फलाउनु भएको छ।
यी हेर्नुहोस् त ल, अब आजभोलिको दाना
उहाँ एकदमै पुरानो कृषक हुनुहुन्छ र अनुभव पनि छ होइन।
12 वर्ष भयो।
12 वर्षमा तपाईँले लगभग लगभग कति कमाउनु भयो त?
अब पहिला पहिला कमाइयो, अहिले त अब त्यति साह्रो कमाइयो भन्नु पनि सुहाउँदैन। थोर बहुत लगानी उठाइन्छ, यसो आफू बाँचिन्छ, परिवारलाई हुन्छ।
हजुर हजुर
अब अर्कालाई हात फैलाएर खानु चाहिँ पर्दैन खेती गरेर, त्यति छ, त्यस्तै छ।
पर्दैन है। ल ठिक छ। जस
र अब नयाँ कृषकहरूलाई चाहिँ म के भन्छु भने पहिला तपाईँहरूले लिँदाखेरि चाहिँ नयाँ माटो लिनुहोस्, कि पुरानो लिनुभयो भने माटो चेक गरेर त्यसलाई औषधि दिएर मात्रै, त्यसो
हजुर हजुर त्यो एकदमै अनुसन्धान गरेर
गरेर मात्रै त्यहाँदेखि भुइँलाई औषधि गर्नुहोस्। अनि फेरि यो मेरो त अहिले यो कति वर्ष भने 11 वर्ष भयो यो खेती लगाएको, तर अहिलेसम्म चाहिँ मैले टिकाएरै खाइरहेको छु।
हजुर
यी हेर्नुहोस् त, अब अहिले माघको दिनमा यो एरियामा कसैको छैन गोलभेडा।
हजुर हजुर। सबै सब्जी खेतीमा सबैभन्दा फाइदाजनक हुने सब्जी चाहिँ कुन चाहिँ लाउनु सुझाव दिनुहुन्छ नयाँ कृषकहरूलाई?
नयाँ कृषकलाई त अब गोलभेडा त गोलभेडै नम्बर 1 भइगयो। दोस्रो नम्बरमा यो अब अरू अरूको कुरा सुनेर अरू बिरुवा नलाउने होइन, लाउने रहेछ। बोडी सिमी सबै लगाइदेऊ, अनि तर त्यो किराको अब त्यो बोडी सिमीमा लाई आउँछ, लाईको दबाई चाहिँ हान्नुपर्छ।
हजुर हजुर
नभए बोडी सिमी सबै थोक लाएर अनि सागपातहरू पनि त्यो बिचबिचमा अब काउली भयो तिनीहरू अब त्यो समय त्यो गोलभेडाको अवस्था हेरेर काउलीहरू पनि लाउँदा हुन्छ।
हजुर। जस्तै तपाईँले पहाडी इलाकाका किसानहरूलाई के सुझाव दिनुहुन्छ? जस्तै यो सिर्जना टमाटर त्यहाँ लाउनु मिल्छ मिल्दैन, लाए पनि तपाईँको चाहिँ टनेलामा लाउँदा फाइदा कि टनेला बेगर लाउनु फाइदा कि, तपाईँ के भन्नुहुन्छ त्यो अनुभव, तपाईँको अनुभवमा?
बिना टनेला त काम छैन, जहीँ पनि काम छ, काम छैन।
काम पनि काम छैन है, टनेलामा धेरै टिकाउ हुन्छ।
यो बिना टनेला यो गोलभेडा भनेको जात पानी धेरै हुनु हुँदैन। पानी धेरै भयो भने तल जरा कुहिएरै जान्छ, पानी कम भयो भने फलै त्यति आउँदैन, फेरि अर्को डढुवा लाग्ने डर हुन्छ। यसलाई पानी लिमिटले मिलाउनको लागि चाहिँ टनेल चाहिन्छ। टनेल भरिसके सिँचाइ थोपा गरे पनि भयो, नगरे पानी बेला बेलामा पुर्याइरह्यो भने कमी हुँदैन, राम्रै हुन्छ।
ठिक छ। उहाँ एकदमै चाहिँ पुरानो पुरानो भनौँ न अब अनुभवी किसान हुनुहुन्छ। उहाँले पनि अब नयाँ किसानहरूलाई चाहिँ एउटा सल्लाह सुझाव मैले उहाँलाई सोधेको छु। उहाँकोमा यी केराउहरू पनि फलेको छ है, राम्रो छ।
छ
धेरै खोर्सानी पनि लाउनु भएको छैन? खोर्सानी पनि छ। उहाँले यो भक्तपुर भन्ने ठाउँ होइन त हजुर यो?
यो गोलभेडासँगै फल्छ, उत्तिकै लामो अकबरे खोर्सानी हो, तर यी यस्तो लामो लामो भएर अग्लो अग्लो भएर फल्छ।
यी यस्तो एकदमै चाहिँ 10 वर्षमा अब जे होस् राम्रै कमाइ छ। अब जे होस् सब्जी नेपालमा पनि सब्जी खेती गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मेहनत गर्नु सकियो भने यहाँ पनि भविष्य छ भन्ने खालको चाहिँ एउटा उहाँले सुझाव दिँदै हुनुहुन्छ।
अब माघको दिनमा
यो टमाटर टिप्दै हुनुहुन्छ, आज बेच्दै हुनुहुन्छ हो यो?
यो टिप्दैछु अलिअलि।
कति केजी जस्तो निस्किन्छ दाइ आज?
आज खोइ त्यति धेरै त आउँदैन, अब थोरो बहुत त यसो एक क्रेट जति आउला।
एक क्रेट भने चाहिँ 60 रुपियाँ केजीमा दिँदै हुनुहुन्छ होइन? ठिकै छ। अब योचोटि यो टनेला लगाएको लगभग लगभग यो टमाटरले उठाइसक्यो कि तपाईँको के छ?
मेरो टमाटरले यो उठायो,
उठाइसक्यो। अब यसमा अब फाइदामा हुनुहुन्छ होइन अहिले?
अब त अब फाइदा भनौँ, आगुनदेखि फाइदा, अब 4 वर्ष फाइदा हुन्छ यहाँ
टनेलाको उठायो यसले, अब 4 वर्ष चाहिँ आफू फाइदामा जाइन्छ होइन?
उठायो। जे होस् अब औषधि पानी कटाएर मजदुरी कटाएर अरू चाहिँ आफ्नै हुन्छ।
हजुर ठिक छ। अब उहाँले नेपालमा केही हुँदैन, नेपालमा केही छैन भन्ने मान्छेहरूको लागि चाहिँ गतिलो उदाहरण छ। उहाँ आफै पनि कति वर्ष पुग्नुभयो दाजु तपाईँ?
म अहिले 68 वर्ष पुगेँ भाइ,
68 वर्षको मान्छेले यस्तो रनघन बनाउनु भएको छ कि उहाँलाई यहाँ लगभग नचिन्ने मान्छे छैन होइन। उहाँको एकदमै ठुलो छ। यहाँ कति बिघा छ हजुर तपाईँले लिनुभएको यो?
यहाँ 12 रोपनी जस्तो छ।
12 रोपनी टमाटर। यस्तो राम्रो राम्रो टमाटर छ हेर्नुहोस् है। टनेला चाहिँ अब हामी पहाडी इलाकाका किसानहरूलाई टनेला के लाउनु भन्ने खालको कुरा गर्नुहुन्छ, तर टनेला चाहिँ लाउनु नै पर्ने रहेछ मैले बुझेअनुसार पनि।
अनिवार्य।
किनकि टनेलाले तपाईँको टमाटरले जम्मा हाम्रो 3 महिना 4 महिना मात्रै चाहिँ फल दिन्छ भने पहाडमा जब टनेला लगाइसकेपछि त्यो टमाटरले तपाईँलाई आमदानी कम्तीमा पनि उसले फल चाहिँ 7 देखि 8-9 महिनासम्म चाहिँ मजाले दिँदो रहेछ।
त्यो दिन्छ।
त्यही भएर टनेलाको अत्यन्तै अनि रोग लाग्नेहरू पनि एकदमै कम हुन्छ होइन दाइ?
टनेलामा भएपछि अब सामान्य यो अब तपाईँको पानी र पानीहरू मिलाउनु सक्यो भने नि रोग त्यति अब यही टुटा किराहरू यस्तो आउनु सम्भावना हुन्छ, तर त्यसलाई चाहिँ हामीले बेलैमा त्यो नियन्त्रण गर्नु सकिन्छ।
हजुर हजुर नियन्त्रण गर्न सकिन्छ।
तपाईँको निमहरू, निम तेलहरू लगाएर यसो हानिरहनुपर्छ।
हजुर हजुर। 10-12 वर्षमा 10-12 वर्षमा तपाईँले यहाँ नभएको पनि कति लाख जस्तो कमाउनु भयो होला त फाइदा, नेट फाइदा?
यो होइन, सबै कुरो त हिसाब गरेर सकिँदैन।
हजुर हजुर
अब कोही बेला फाइदा कोही बेला के होइन, त्यो त हुन्छ नै।
हजुर हजुर
यो गोलभेडा खेती कृषकलाई त्यति साह्रै ठुलो फाइदा चाहिँ हुँदैन। पहिलो साल चाहिँ मैले
हजुर
खेताला पातलाई दिएर फर्स्ट फलाउँदाखेरि चाहिँ तपाईँको 13 लाख रुपियाँको गोलभेडा तयार गरेको छु।
हजुर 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 हजुर
अनि अरू काटेर 8 लाख 9 लाख जति चाहिँ नेट फाइदा 8 लाख जति भएको थियो।
नेट फाइदा। हजुर।
त्यहाँदेखि यता अलिक फाइदा घट्दै गयो क्या।
अब किसान गर्दाखेरि शारीरिक रूपमा पनि एकदमै तन्दुरुस्त हुँदो रहेछ भन्ने कुरो चाहिँ यो दाईबाट पनि थाहा पाइन्छ। 68 वर्षको मान्छे दह्रो छन् होइन, उहाँ चाहिँ भर्खर चाहिँ तपाईँको चाहिँ 27-28 को युवाहरू जस्तोको फुर्तिलो त्यो खालको एउटा जोस छ होइन। अब
ए होइन, त्यो त काम गरेपछि त मान्छे त आफ्नो आफै आफ के अरे आफ्नो शरीर त एकदम राम्रो भइहाल्छ।
हजुर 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 भनेपछि
म सुगर लागेर यहाँनिर 4000 यहाँ 4000को भ्याक्सिन हान्दै लडिबसेको मान्छे।
हजुर। ए जब यो काम गर्नु सुरु गर्नुभयो
अनि यो कृषिमा लागेपछि सुगरै माइनस, सुगर छैन।
अनि भनेपछि
तर यहाँ चाहिँ के छ भने तपाईँको त्यो यसो यसो कुदेर मात्रै एक्सर्साइज हुने होइन।
हजुर हजुर हजुर
अब यहाँ त यी यसरी टिप्नु पनि पऱ्यो, यसो निहुरिनु पनि पऱ्यो, अनि भएन यता गोलभेडा यसो माथि टिप्नु पनि पऱ्यो होइन।
हजुर अँ अँ
यी यसरी यसरी टिप्दा अब त्यो अलराउन्ड घोप्टो घोप्टो उतानो सबै एक्सर्साइज भएको अलराउन्ड एक्सर्साइज चाहिँ यो काम गर्नेलाई हुँदो रहेछ।
हजुर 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 हजुर।
अनि त्यसले गर्दा सुगर कम हुन्छ।
यो तपाईँको विशेष गरी यो टमाटरमा दाइ विशेष कुन रोगले चाहिँ, कुन नाम गरेको रोगले चाहिँ विशेष सताउँछ यो? तपाईँको अनुभव त लामो छ
ए यसमा सताउन आँट्यो भने धेरैवटा रोगले सताउँछ।
है।
एउटा टुटा आउँछ, यो टुटाले मुन्टो खाने।
हजुर हजुर
अर्को त्यो तपाईँको डढुवा आउँछ, तल कालो डढुवा उसको शरीरमा लाग्ने।
हजुर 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 हजुर
अनि एउटा फोक्से रोग आउँछ, त्यो सुक्ने ओइल्याउने।
हजुर
यी सबै यसमा जम्मा गोलभेडाको तलबाट सुकेर आउने एक, जरेबाट सुकेर आउने त्यो ओइलिने रोग।
हजुर हजुर
अब दोस्रो उसको ढाडमा अथवा माटोसँग मासतिर कालो भएर मर्ने एउटा त्यो डढुवा, कालो डढुवा, त्यो चाहिँ रिङ डढुवा भन्छ।
हजुर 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 हजुर।
अनि पतुवामा एउटा खरानी डढुवा, एउटा छिप्रे डढुवा, एउटा चाहिँ कालो पुरा वात्तै एकै रातमा डङडुङ पत्ता डढ्ने कालो आउँछ, त्यो डेन्जर हो।
त्यो चाहिँ डेन्जर रहेछ नि।
त्यो जम्मा 5-6 वटा रोग हुन्छ।
हजुर हजुर हजुर
तर त्यसलाई यसो समय समयमा पानी पर्दा आउने रोग होइन, घाम लाग्दा आउने रोगलाई हामीले ख्याल गरिरहनुपर्छ।
हजुर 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 हजुर
अनि त्यो पानी पर्दा घाम लाग्दा अब 2-4 दिन पानी मात्रै परेको बेलाको तिनीहरू सबै अनुभव आफूसँग छ भने चाहिँ अनि यी यसरी बचाउन सकिन्छ।
हजुर हजुर।
अब अहिले माघमा कसको छ र यहाँ वरिपरि कसैको पनि छैन।
जस तपाईँलाई राम्रो यो सब्जी खेतीमा राम्रो अनुभव छ।
अनुभवको लागि त मेरो त छ, किनभने
तपाईँको युट्युब च्यानल यसो फेसबुक केही छ कि छैन जहाँ कि तपाईँको कमेन्ट मुनि नयाँ कृषकले पनि केही सिकुन्, कमेन्ट गरून्?
मेरो डी सुनिलिया छ, मैले अहिले हालमा भर्खरै पनि लगाएको छु, दुई त्यो जङ्सुर पालुङ्गोको पनि देखाएको छु।
हजुर हजुर
हरेक मेरो उसमा फेसबुकमा युट्युबमा पाइन्छ। मेरो युट्युब पनि छ, फेसबुक पनि छ, अनि त्यहाँदेखि टिकटक पनि छ।
हजुर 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 हजुर। ल ठिक छ। उहाँले चाहिँ एकदमै तपाईँहरूले चाहिँ कुनै पनि चाहिँ नयाँ खेती गर्दै हुनुहुन्छ भने, अनुभवको कम हुनुहुन्छ भने उहाँहरू जस्तो एउटा पुरानो कृषकहरूसँग होइन चाहिँ
मेरोमा डी सोनेलिया भनेर, डिके सोनेलिया भनेर हान्ने बित्तिकै सबै आउँछ।
हजुर हजुर डिके सुनेलिया।
जे पनि आउँछ, तिनैवटा आउँछ, फेसबुक, युट्युब, टिकटक सबै।
ल ल उहाँले त्यो तपाईँहरूले सर्च गरेर उहाँलाई सब्सक्राइब गरेर फलो गरेर हेरिदिनु होला होइन। अब तपाईँको चाहिँ टमाटर पनि यस्तो दामी दामी छ नि, यो अब धेरै महिना भइसक्यो यो, र पनि यस्तो राम्रो फल लागिरहेको छ। हेर्नुहोस् न कस्तो दामी यार, मासलाई खाउँ खाउँ लाग्दो खालको छ है। अब हेर्नुहोस् अरू खेतीहरू पनि छ उहाँको निकै लामो। यो काठमाडौँ उहाँ इलामको मान्छे काठमाडौँमा आएर जग्गा लिएर चाहिँ यहाँ मोटर खेती छ। यहाँ भित्रभित्रै टनेलामा यो मोटर पनि लाउनु भएको छ।
अब त्यता माथितिर उँभोतिर जाउँ न, उँभोतिर सबै मेरो खेती हेर्ने नै हो भने म देखाइदिन्छु तपाईँहरूलाई।
ल हुन्छ हजुर, आउनुहोस् न त, देखाइदिनु पऱ्यो हजुरले।
यो त स्टेप स्टेप गरेर देखाउनु भयो भने मात्रै नभए त लामो हुन्छ।
ठिक छ, स्टे।
ए यता आउनु, मटर कोसाहरू पाक्ने पाकिरहेछ, गोलभेडा झुन्डिराखेको छ।
हजुर हजुर।
अब तपाईँको यता उखु, कालो उखु, गेवारे,
ए उखु, ल उखु खेती है, यहाँबारे
कालो गेवारे उखु पनि छ वरपारी
यहाँबारे उखु पनि रहेछ।
उखु।
हजुर
अब तपाईँको चाहिँ नि यता गएर यो आलु रोपेको हो, यो नयाँ आलु अहिले यहाँ यो अब गोड्नु पर्ने ठ्याक्क पानी सुकाएको यो चङ्सुर पालुङ्गो यहाँ छ अलिकति।
उखु है यो। हजुर यो आलु, नयाँ आलु अहिले। हजुर हजुर
अब यहाँनिर तपाईँको लसुन प्याजहरू त्यहाँभित्र भर्खर रोपेको, अब गोड्ने बेला भयो यिनीहरू।
हजुर
अब अर्को त्यहाँ तोरीहरू गाउँहरू वरिपरि होइन।
हजुर हजुर
अब तरेली तरेली खेती कहिले पनि बारी खाली नराख्ने मेरो नीति हो।
नराख्ने। यो हेर्नुहोस् उहाँको टनेला फेरि है 1 2 3 4 लामो छ, लामो परसम्म छ होइन।
धेरै छ। अब यता आउनुहोस्,
उहाँले जे 4-5 जनालाई रोजगार दिएर पनि सिँचाइ गर्ने पोखरी उहाँको सफा गर्ने बेला भएको रहेछ।
यो मेरो सिँचाइ गर्ने पोखरी, यो एक सिजनको आलु यो अस्ति रोपेको, अब खन्ने बेला भइसक्यो।
यी आलु पनि अब टनेल
अब यही चङ्सुर पालुङ्गो यहाँ हेर्नु, लसुन चङ्सुर पालुङ्गो।
ए चौसुर पालुङ्गो अब यो पैसै पैसा होइन।
अब यहाँ तपाईँको
अनि अब आमामामा रायोको साग हेर्नुहुन्छ भने ल यत्रो रायोको साग चाहिँ मैले दिएको थिइनँ ल।
यो अब यो रायो सागको बिउ हो यो, यो बिउ राख्ने यताबाट यताबाट एउटै यो नाङ्लो 1 केजीको
बिउ पकाएको यो आमामा एउटै 1 केजी, 1 केजीको छ लु हेर्नुहोस्, 1 केजीको रायो साग। आपा यत्रो त मैले दिएको थिइनँ रायो साग त, कत्रो हो यो त।
ल एउटा पत्ता ल
आमामा एकदमै ठुलो बिउको लागि राखेको छ।
यो बिरुवा बिउको लागि हो यो। अब
एउटा पत्ताले साग पुग्ने रहेछ, एक साग
यता यता आलु, अब यता पनि यताभित्र उता बाहिर आलु।
आलु।
यो अब खन्ने बेला भएको आलु 1-2 दिनमा खनाइ हुन्छ यो।
हजुर
अब तपाईँको छैन। अब मेरो साह्रै राम्रो अहिलेको हाल अर्को बारीमा छ चङ्सुर पालुङ्गो, हेर्नु जाने हो, त्यो म देखाइदिउँ।
हजुर हजुर ल देखाइदिनुहोस् त हजुर।
मल ए त्यहाँ छुट्याएर राखी छोडो, मेरो भरे बेलुका ल्याउनु। यो मेरो मलको गाईको पिसाबको पोखरी
यहाँ भने चाहिँ मल पनि स्टोक के अरे स्टोक गरेर राख्नुभएको।
छ, मेरो गाईको पिसाब जाने पोखरी होइन त्यो पिसाब गाईको हो त्यो राख्ने हो।
ए मल स्टोक, पिसाब स्टोक गरेर राख्ने त्यहाँ। ल गाईको पिसाब यसरी स्टोक गरेर चाहिँ सब्जीमा हाल्न सकिने रहेछ।
यो गाईको मल मेरै हो।
उहाँको यी मलहरू ए गाईको पिसाबहरू यसरी स्टोक गरेर सब्जीमा हाल्नुपर्ने रहेछ।
यहाँ पोखरी त्यहाँ पनि छ।
एकदमै धेरै चाहिँ
अब आउनुहोस् भाइ यता, यहाँ चाहिँ हाम्रो गाई पाला घिमिरे साउ।
उहाँहरू पनि कृषक है, उहाँ चाहिँ तर गाई पाल्नु हुँदो रहेछ। यहाँ एउटा चाहिँ ऊ नै छ होइन।
हजुर हजुर।
के गर्दै हुनुहुन्छ हजुर?
ए यसो मर्मत गरेको, मर्मत गरेको।
ए मर्मत कार्यक्रम हो, ठिक छ। ल कुखुराहरू त्यस्तै
तपाईँ नयाँ भिजिटमा यहाँ एकदम राम्रो। यो हेर्नु,
नयाँ भिजिट। ल हेर्नुहोस् कोपी हेर्नुहोस् ल, उहाँको ठुलो खेती छ।
यो काउलीहरू, काउली अब
काउली ए गोपी अब यस्तो राम्रो राम्रो छ होइन।
यहाँ हेर्नु चङ्सुर पालुङ्गो,
ल चौसोर हेर्नुहोस् ल, उहाँको एकदमै ठुलो मेहनत छ होइन। मेहनत नगर किसान एउटा चाहिँ यो पेसामा पनि घाटा हुने भन्ने कुरो चाहिँ एकदमै कमै।
यी तोरी, यो तोरी र फिलुङ्गे सँगै
फिलुङ्गे नै हान्नुभएको रहेछ होइन। यो चाहिँ
यी चङ्सुर। अब यो पहिलो स्टेपको चङ्सुर यहाँ हिजो बेचेँ, यो हिजो अस्ति बेचेँ।
हजुर हजुर
यी बडकाउलीहरू उमेर पुग्दैछ अब यो।
ब्रोकाउली यो
अब यी तोरी र फिलुङ्गे पनि त्यहाँ पाएको।
ए सबै प्रकारको लाउनु भएको रहेछ होइन, व्यावसायिक।
अब यो पहिलो स्टेपको चङ्सुर हो, यो पहिला बेचेको हो, यो वरपर बेचिसक्यो हो।
ए यो त बेची पनि सक्नुभयो क्या? ए चौसुरको साग बेचिसक्नु भएछ उहाँले लाएर होइन। टनेला एकदमै टनेलाको चाहिँ किसानहरूलाई एकदमै धेरै ध्यान दिनुपर्ने टनेला है यो टनेला खेती।
अब यहाँ अब पहिलो स्टेपको त्यो तल्लो चङ्सुर भयो भने अब दोस्रो स्टेपको अब यो 4-5 दिनमा बेच्नु हुने यो अब 5-6 दिनमा बेच्नुपर्छ।
हजुर हजुर यो 5 दिनै बेच्नुहुन्छ।
यहाँ हेर्नुहोस् त, ल ल
ल
ल यो सबै वरपर देखाइदिनु।
रायोको साग यहाँ पनि चाहिँ खतरा रहेछ है।
रायो साग छ,
आमामा रायोको साग हेर्नुहोस्, यो भिडियोमा चाहिँ सानो देखिँदो रहेछ, तर यो ठुलो एउटै छाक एउटै पातले चाहिँ छाक पुग्छ सुँगुरको मासुमा।
एउटैले छाक्नु यो मार्फा हो।
हट्टेरिका रायोको साग
साग फेरि नयाँ उम्रिँदैछ त्यहाँ माथि हेर्नु।
एकदमै राम्रो उहाँको।
ल यहाँ हेर्नुहोस् पालुङ्गो, पालुङ्गो।
ल पालुङ्गो साग यो कतिचोटि बेचिसक्नुभयो हजुर यो?
ल अब यो फर्स्टचोटि तलको बेच्यो, अब यो दोस्रो बेचिन्छ, तेस्रो पर छरेको छु।
हजुर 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 हजुर
यसरी स्टेप बाई स्टेप छर्यो भने यिनीहरू बेचिरहनु पाइयो।
हजुर हजुर।
यिनीहरू अब यहाँदेखि अब यहाँभित्र यहाँ चङ्सुरो र काउली छ भने यी धनियाँ यहाँ यो लाइनमा, यो लाइनमा धनियाँ, त्यो लाइनमा चङ्सुर पालुङ्गो, त्यो लाइनमा साग, यो लाइनमा चङ्सुर पालुङ्गो, यसरी नै हो खेती गर्ने भनेको।
धनियाँ आम्मामा धनियाँ ल खेती गर्ने यसरी नै हो। जस टनेला खेतीमा घाटा भन्ने कुरो एक साल होला अर्को साल उकास्न सकिन्छ भनेपछि होइन।
टाइममा दिन्छ त्यसले। ल यही हो।
लामो अनुभव छ उहाँको होइन। ल हेर्नुहोस् अब काउलीहरू चाहिँ मान्छेभन्दा अग्लो अग्लो छ, खतरा। यो त सानो भर्खर भएको होइन, यो ठुलो हुन्छ नि, यो त 5-6 केजीको हुन्छ अनि ठुलो खालको काउली यो।
यो ठुल्ठुलो हुन्छ, हुन्छ 6 केजी, यो ठुलो खालको।
यहाँ चाहिँ अब एउटा ठुलो उ नै छ।
अब यता उता जाउँ, अब त्यहाँ तल पनि देखाइदिन्छु।
ल जाउँ सट्ट अब दाइको एरिया होइन, निकै ठुलो जग्गा लिएर गर्नुभएको छ, निकै ठुलो जग्गा लिएर गर्नुभएको हो यो होइन।
अब यहाँ तल पनि देखाइदिन्छु, आउनु।
उहाँलाई लामो अनुभव छ तपाईँहरूलाई।
यो पहिला उसमा तपाईँलाई आलुबारी देखाएँ नि, त्यो छुट्टै, यो फेरि यो अर्कै आलुबारी हो, मेरै हो यो।
हजुर हजुर। ए यो तपाईँकै हो? ल
यी अब यहाँ खतरा तरिकाले तोरी छरेको छु यहाँ।
तोरी।
यो तोरी छरेकै दिन पनि मैले भिडियो देखाएको छु। अब यो तोरी फुल्दा र झार्दा पनि देखाउने हो, देख्नुभयो नि।
हजुर हजुर।
यो रिङ्गै चाहिँ अब आफ्नै छ भनौँ न।
यहाँ लसुन लाउनु भएको रहेछ।
यहाँभित्र यो टनेलभित्र साग
ए टनेलाभित्र साग हेर्नुहोस्, यो साग अहिले भकाभक बिक्दैछ होइन, भकाभक बिक्दैछ होइन।
साग हो,
अब जे होस् नेपालमा पनि कृषि क्षेत्रमा केही छ भनेर चाहिँ एउटा 68 वर्षको मान्छेले राम्रो खालको चाहिँ आम्दानी आय स्रोत गरिरहेको छ यो कृषि क्षेत्रमा।
तोरीहरू। अब त्यही माथिकै सागकै हो सन्तान हो यिनीहरू, बिउ यिनीहरू हो, यही हो, यही हो,
हजुर हजुर। ए बिउ त्यही हो है। पात चाहिँ साह्रो ठुल्ठुलो र यो सागले त एउटै पातले चाहिँ छाक पुग्छ होइन।
पुग्छ।
अब उहाँको वासस्थान
अब यहाँ यता यहाँ वासस्थान, यहाँ मौरीको गुँडो पनि देखाउन।
यहाँ हो। मौरी पनि लाउनु भएको छ उहाँले। यो मौरी पनि 4 घार 3 घार रहेछ है।
होइन, यहाँ 4 घर हो, तर बसाइ चाहिँ अहिले 3 घर मात्रै छ। यता पनि छ,
मौरी पनि यसरी चाहिँ पाल्नु सकिने रहेछ है, मौरी पनि यसरी पाल्न सकिने रहेछ।
यी मौरी छ, यहाँ ऊ त्यहाँभित्र भयो, ऊ त्यहाँभित्र पनि छ मौरी छ, यहाँ पनि,
यो तपाईँहरूको जस यहाँ पनि छ।
यहाँ पनि छ मौरी। अब बसाइ चाहिँ यस्तै झुप्रे घरमा यी यसो फुलहरू
बसाइको चाहिँ चट्ट अब बाहिर हेर्दा चाहिँ झुप्रो देखिन्छ, भित्र चाहिँ राजा बसाइ छ फेरि उहाँको।
छैन हो, यी फुलहरू यसो बनाएको छु।
चटक्क परेको घर छ। उहाँ फेरि मान्छे 68 मात्रै नि, मान्छे के अरे भन्छ नि उमेर 55को दिल चाहिँ बचपनकै छ फेरि उहाँको है। एकदमै एकदमै ऊ छ। मौरी पनि चाका काटेर पनि खाइसक्नु भएछ।
खाइसक्यो
ए है, गर्ने भने केही चिज चाहिँ हुन्छ, तर चाहिँ गर्नु चाहिँ पर्दो रहेछ होइन त।
छ केही छैन पऱ्यो।
जस्तो हामी जस्तो यी बेरोजगार युवाहरूको लागि चाहिँ ठुलो उदाहरणीय पात्र उहाँ हो होइन।
ल अब बसौँ,
उहाँबाट केही सिक्नुपर्छ हामीले होइन। मेरो चाहिँ त्यही भनाइ हो होइन। अब केही हुँदैन भनौँ भने केही नै चिया खाउँ त दाजु, ल खाउँ ल।
बस्ने हो, चिया खाउँ न। ल खाउँ, म बनाउँछु है त।
दाजुले चिया सिया चट्ट खाएर हामी चिया खान्छौँ। दाजुको यो एउटा सानो दरबारै हो, बाहिरी चाहिँ हेर्दा झासिङ झुसिङ छ, तर भित्र चाहिँ एउटा आलिसान तरिकाले बस्नुभएको छ है।
होइन त्यस्तो त साह्रो त।
ठिकै छ। अब यस्तै यो भिडियो म अब यहीँ अन्त्य गर्दैछु। हामी चियापानमा लाग्नेछौँ र फेरि पनि तपाईँलाई चाहिँ अब उहाँको अनुभवहरू चाहियो फेरि भन्नुहुन्छ भने म फेरि भिडियो गर्नु तयार छु।